हेलो एन्ड नमस्ते सबैजनालाई। सो अहिले चाहिँ म आएको छु खेततिर जानको लागि। खेत गोड्ने आज हाम्रो हिजो अस्तिबाट मम्मीहरूले गोडिरहेको राखेछ भने म पनि आज आएको खेत गोड्नको लागि। सो अहिले चाहिँ म बजारेको चौतारमा, यो यति पुरानो चौतार हो, यति ठुलो चौतार छ कि बर पिपलको। सो त्यही भएर यहाँ दाहिने हात बनाएर पिपलको रुखलाई जहिले नि दाहिने हात बनाएर हिँड्नुपर्छ भन्छ। त्यही भएर यताबाट घुमेर आएको छु म। अहिले 4 बजीसम्म खेत गोड्ने, त्यसपछि नानीहरूलाई लिन जानुपर्ने चाहिँ स्कुल छुट्टी भएपछि कति ठुलो भइसक्यो होला धान पनि। सो यस्तो घारी घारी छ कि जुगा पनि बब्बाले आउँछ होला। मलाई चाहिँ फेरि जुगा दिएर लास्टै डराउँछ। म देखाउँछु हाम्रो धान कति ठुलो भइसक्यो, गोड्ने बेला भइसक्यो, एकदम झारहरू आयो भन्थ्यो। हेर्दै गर्नु होला। ल खेतमा आइपुग्यो। खेतको यति अल्को अल्को भइसकेको रहेछ धान पनि। यी अनि यस्तो घाम लागेको कि आज यो घाममा कसरी काम गर्ने भनेर पत्तै भएन मलाई। आउँदा आउँदै पसिना छुटिसक्यो। अहिले चाहिँ म यहाँ टक्क एउटा सानो गोठको झुप्परीको मुनिपट्टि बसिरहेको छु। हेर्नु कति घाम लाग्छ, तर हावा पनि चलिरहेको छ अलिअलि। अटक्क टोपी सोपी ओढेर के गर्ने, काम त गर्नै पर्यो है, धानको भात त खानै पर्यो। सो अहिले चाहिँ टाइम भएको छ 11 बजी यहाँ, अब 12 1 2 3 4 5 4 बजीसम्म टक्क एकछिन गोडेर जानुपर्ने हुन्छ नानीहरू लिन। खोला पनि यति बढिसक्यो आज त, ठुलो भयो खोला नि। अस्ति एक हप्ता परेको पानीले चाहिँ सबैतिर पानी बढिरहेछ। अब धान गोड्ने जाने हो, त्यतातिर त गोडिसकेको रहेछ। खेततिर माछा नि पाइन्छ हाम्रोतिर त, भोटी माछा यत्रो यत्रो ठुल्ठुलो पाउँछ नि त, पायो भने मस्त लिएर जाने हो। म चाहिँ यहाँ खोला खोला आएको, यताबाट सर्टकट हुन्थ्यो, यताबाट चाहिँ जुगा आउँछ त्यो भारी झारीतिर। त्यही भएर अब जान्छु म खेत गोड्नको लागि। ल यही हाम्रो रोपेको खेत। सो गाइज अहिले चाहिँ 12:30 भइसक्यो है। म आएको यहाँ आधी घन्टा भइसक्यो। घाम हेर्नु नि घाम कस्तो लाग्यो, घाम त यस्तो पोल्यो कि यस्तो पोल्यो, बस्नै सकिरहेको छैन यहाँबाट। एकछिन बस्छु, आधी घन्टा भइसक्यो बसेको। अब जानुपर्ने हुन्छ एकछिन फेरि गोड्नको। आधी बारी पनि गोदेर भ्याएन मैले, अझै टन्डै रहेछ गोद्नको लागि त। सो गाइज अहिले चाहिँ 4 बजिसकेको छ। म चाहिँ खेतबाट आइसकेर अहिले नानीलाई लिन जाँदैछु। बाटो बाटोमा केरा हेर्नु नि, केरा कत्रो कत्रो। ए आमा कस्तो पाक्यो, पाक्नु लाग्यो क्या केरा त। गाई चाहिँ यार केरा कत्रो कत्रो हो, कति धेरै हो यहाँ। बब्बाल केरा रहेछ यहाँ। यो चाहिँ हाम्रो कसको भन्दाखेरि कर्ने दाईहरूको यो चाहिँ खतरै केरा पाकेको रहेछ, ए चिप्पिसकेको रहेछ, पाक्न लागेको रहेछ। तिजको लागि हुन्छ बब्बाल केरा। जाँड खाएर आएको, पसिनै पसिना निस्किसक्यो। आइपुगेको छु म यहाँ अगाडि चौतारमा फेरि। फाइनली गाइज घरमा आइपुग्यो है। यस्तो बाबल हावाहुरी चलिरहेछ कि। सो म चाहिँ अहिले नानीहरूको मगर भाषा कुरा म तपाईँहरूले देखाउँछु है, मगर भाषामा कतिको बोल्न जान्छ भनेर। नाकु मेरमी हिँगालेङ नाकु खुसी स्कुलमा परिसले? नाकु स्कुल नाम के सोटाराले? नाकु इमकुलाले लाङ्गो नाम याले? लाङ्गो नाम याले लाङ्गो? कुलुङकोटाले। नाकु ब्यास कुडी परिसले? ब्यास 14 हाले। ए कुडी कक्षा परिसले त? निस कक्षा परिसले? ए निस कक्षा मगर भाषा किताब लेमाले? ले? सत्य परिस परि मा परिसले? मा परिसले?
जोले नमस्ते। नाकु सुमिताले। ना दुर्गा मिताले। नाकु सुमी ङा पर्मिला निजाले। नाकु सिपलाङ कुलाले।
म सिपालङ के सरकारले नाकुनी।
ना ए
नाकुनी।
नाकु सिपलाङ केशर तराले।
म के।
नाकु इन्कुलाले।
म इन्कुलुङ कोटाले नाकुनी।
नाकु इम केशर तराले। नाकु कुडी कक्षा पढिसले।
नानिस कक्षा पढिसले नाकुनी।
नाकु निस कक्षा पढिसले।
तिमीहरूले मगर भाषा बोल्न बिर्सिएको हो?
अहिले अरू के छ क्या हामी है?
हो, मगर भाषा बोल्न यति हो जानेको तिमीहरूले, अरू जान्दैन?
हामीलाई काट्ने भन्ने आउँछ।
काट्नेसम्म भन्नु आउँछ। ल म चाहिँ यहाँ अलिकति काम छ है, यहाँ काम गर्नु पऱ्यो पहिला। यस्तो मौसम भएर बबाल।